So hello guys, hello, नमस्ते अनि welcome and welcome back to my new video again। अनि यसमा सोनाली मगर फ्रम तनहुँ। अनि I hope सबजना सन्चै हुनुहुन्छ। अनि म पनि एकदम सन्चै आरामै छु। अनि म चाहिँ आफ्टर लङ अनि भ्लग लिएर आएको छु। अनि आजको स्पेसल के छ त? आजको स्पेसल रहेको छ हाम्रो आलु चपको खाजा। ओ my God. अनि मैले चाहिँ आज घरमै खाजा बनाउनु लागेको आलु चप, कति बाहिरबाट ल्याएर खानु है। अनि म चाहिँ अस्ति भर्खर मामा माइत गएको थिएँ कि, अनि माइत जाँदा चाहिँ मेरो चाहिँ उता छ्यामाले बनाइदिनु भएको थियो होइन। मलाई चाहिँ यस्तो बनाएर खानु मन लागिरहेको थियो होइन। अनि आज ठ्याक्क अनि नानीहरूलाई नि नुहाइदिएर फ्रेस बनाइदिएर अनि म चाहिँ अब खाजा बनाउनु लाग्छु। अनि म अहिले चाहिँ 2 बजी लाग्यो। अनि मेरो छोरी त्यता थियो, यता आउनुहोस्, हामी हेलो गाइज भन्ने, ल हेरिदिनुहोस् न, हेलो गाइज भन्यो, खै हेलो गाइज भन्यो, खै हेलो हेलो। मेरो छोरीहरू चाहिँ क्यामेरा अन भएपछि अटोमेटिकली फेसमा चाहिँ स्माइल आउँछ। यस छोरो। अनि म चाहिँ आज बनाउनु जाँदैछु आलु चप। अनि मैले चाहिँ छोरीहरू दुईजनालाई आज नुहाइदिएर एकदम सफा बनाइदिन्छु। अनि हजुरहरूकोतिर कतिको गर्मी छ प्लिज कमेन्ट गर्नुहोला। हाम्रोतिर चाहिँ एकदमै धेरै बढी गर्मी छ। अनि गर्मीले गर्दा मेरो छोरीहरू चाहिँ दिउँसो सुत्न एकदम गाह्रो छ। अनि यो चाहिँ मेरो सानो छोरी श्रीषा, अनि ऊ चाहिँ मेरो ठुलो छोरी सुषमा। खै हेलो गरेको, खै हेलो हेलो। एकदमै धेरै गर्मी छ क्या हाम्रोतिर चाहिँ। ल मेरो छोरीले चाहिँ यस्तो हुने कि बच्चाहरूले थोरै थोरै कुराहरू सिक्दै जाँदाखेरि चाहिँ एकदम आफूलाई एकदम, मेरो ड्रेसअप चाहिँ प्लिज ए के गर्नु, मेरो ड्रेसअप चाहिँ प्लिज इग्नोर गर्नु होला होइन। कस्तो खुसी लाग्ने कि अब मेरो छोरीहरूलाई नै। ल छोरी ताली बजाऊ, ताली बजाऊ गरिदेऊ, ताली बजाऊ, ताली बजाऊ। अनि मेरो छोरी चाहिँ होइन एकचोटि चाहिँ दुर्गेशको फ्यान पनि होइन, त्यो के के गीत थियो अरे, के हो तिम्रो नाम भनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, म त हिँडेको। यस्तै छ गाइज मेरो चाहिँ दिनहरू दुइटा छोरीसँग यसरी नै बित्दैछ छोरो। ओ ढाउ गरेको छ बना। एकदमै धेरै बाहिर चाहिँ एकदमै धेरै घाम चर्को लागिरहेको छ। अनि देख्न सक्नुहुन्छ भित्तामा मेरो फोटोहरू। अनि एकदमै धेरै घाम लागिरहेको छ, देख्न सक्नुहुन्छ। अनि मैले चाहिँ जति पनि भिडियो बनाउँछु नि त्यो चाहिँ मेरो ब्याक क्यामेराबाट होइन गाइस, किनभने मलाई ब्याक क्यामेराबाट के अरे यस्तो हुन्छ नि यो फेस फोकस गर्न सक्दिनँ, प्लस आउँदैन मलाई। मैले चाहिँ जति पनि भिडियो गर्छु होइन फ्रन्ट क्यामेराबाट गर्छु। अनि फ्रन्ट क्यामेराबाट गर्दा चाहिँ कस्तो हुन्छ भने हामीले गर्दा चाहिँ राम्रो हुन्छ, तर त्यो जुन हामीले भिडियो अपलोड गरिन्छ नि, अपलोड गर्दा चाहिँ कस्तो हुन्छ नि त्यो के अनक्लियर के त्यो एकदम कस्तो खालको आउँछ कि। ल ल त नि ल हेर्नुहोस् ल। अनि त्यसपछि ल ल यसरी हेर्ने अरे कि क्यामेरा। ल हेलो भनिदेऊ नि त, हेलो भनिदेऊ। अनि म चाहिँ आजको भिडियो चाहिँ त्यस्तो त्यो लङ चाहिँ गराउँदिनँ, सर्ट नै हुन्छ। अब धेरै पछि होइन मैले भिडियोहरू नहालेको पनि धेरै भयो थियो। अनि के गरौँ के गरौँ भन्दाखेरि नि आजसम्म ठ्याक्कै खाजा पनि बनाउनु लागेको थियो, my favourite. अनि त्यही भएर अनि ल नि त अब भिडियो बनाइदिउँ भनेर मैले चाहिँ भिडियो स्टार्ट गरेको गाइज। अनि यस्तो छ कि लामो भिडियो गराउनलाई एक त अब टाइम हुन्छ, अहिले त दिन लामो छ है, दिन लामो भए पनि टाइम कस्तो हुन्छ नि अब दुइटा बच्चासँग होइन, कहिले कुन कहिले कुन गर्छ। अनि बच्चा हेर्दै हेर्दै काम गर्नु अनि प्लस फोन समात्नु चाहिँ एकदमै धेरै गाह्रो हुन्छ, कति मामुहरूलाई थाहा पनि होला। अनि म चाहिँ गाइज के गर्छु भने अहिले कि त म आलु चप बनाउने बेला भेट्छु कि त खाने बेला भेट्छु। Okay guys, we continue video guys भन्नु न। सो गाइज अनि मेरो छोरीहरू चाहिँ यहाँ खेल्दैछ। अनि मेरो चाहिँ आलु चप पाक्दैछ।
सो गाइज, अनि मैले चाहिँ यहाँ प्लान्ट लगाएको छु। अनि यहाँ पनि छ मेरो, यहाँ नै थियो है, तर यो चाहिँ मर्यो, भएन के। अनि देख्न सक्नुहुन्छ मेरो एउटा प्लान्ट यहाँ। सो गाइज, मेरो चाहिँ आलु चप रेडी भयो, यमी क्रन्ची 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 देख्छ। अनि यो चाहिँ मैले होइन यत्तिकै किन फाल्ने भनेर मैले बेसनको यस्तो बनाइदिएछु। अनि मेरो छोरीहरूको लागि प्युरी। अनि मेरो छोरीहरू देख्न सक्नुहुन्छ यता यता। हेलो वा ओ ओ। गाइज, म चाहिँ अहिले मेरो छोरीहरूलाई प्युरी खुवाउँदैछु च्याउको। अनि यसरी स्टार्ट गर्छु। ल्याउ ल्याउ, अब खानुपर्छ मिठो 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 मिठो। अनि मेरो छोरीहरू चाहिँ कति 8 मन्थ भयो, मेरो ठुलो छोरी चाहिँ निन्द्रा लागिसक्यो। ल ल ल, उनीहरूको यो टाइम भएको भएर आत्तिरहेको छ कि खानालाई। ल मिठो भएन। ल त्यहाँदेखि ल आ गरिदिउँ, आ गरेर देखाइदेऊ। मानी खोइ, ए मानी ल्याएन, ल्याउने होस् मानी। ल पकड, अहिले च्याउ खाने अनि त्यहाँबाट मानी खाने। अन्डे खाँदै मानी खाने हो। ल यो छोरीहरूले चाहिँ यस्तो मन पराउँछ यो च्याउको प्युरी, कसम पनि। मिठो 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 भन्ने थियो नि त एउटा त्यो केटाको के हो हेर्न ल्याएन त्यो के त्यो रेस्टुरेन्टहरूमा त्यो उहरूमा त्यो के अरे त्यो खाजाहरू खानाहरू खाए त्यो रिभ्यू दिन्थ्यो नि, मिठो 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 त्यस्तै मिठो। मेरो छोरीहरूको लागि एप्पल मिठो मिठो मिठो। है सानो ल फेरि ल मम्मी फेरि मानी ल्याउनै बिर्सेँ है। म खाइदिन्छु, मिठो छैन। न्याम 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 न्याम। यता हेर न, स्माइल स्माइल princess smile smile. ल छिटो। आ पा होइन ए मम्मीले के दिएको यस्तो? म कहिले बिर्साउँछु मलाई। आज चाहिँ कस्तो हावा चलेर त्यो माथि मेरो फोन फेरि स्पेस स्टोरेज फुल भएको भई भएको भई स्पेस नै छैन, स्पेस मम्मीको फोनमा छैन। ल ल यता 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 फेरि। अनि सोचिरहनु होला यसले कस्तो लुगा लगायो कि कस्तो कपडा लगायो कि भनेर। त्यही हो मेरो कपडा। यो माथि बस्छ भनेपछि अझै पनि मैले नानीहरूलाई नुहाइदिएको, अनि फेरि पानी पनि आएन धारामा।
मेरो काम छैन। ल छिटो, यति हात गरेर अन्डी खाने। म तल गएर मामी लिएर आउँछु है। हस्, अब यता। ल पाना ल मागेको कि ल छिटो हाप्पा ल। अब नुन गर्ने है, अनि अन्डी खाने, पानी खाने, अनि नुन गर्ने। ल अब यता यता टुक्कु टुक्कुरु टुक्कु टुक्कुरु टुक्कु टुक्कुरु ल छिटो अब ल छिटो ल ल यता यता हेर, मम्मीले के गरेको छु यहाँ। जे पनि खाने हो। खै छिटो ल छिटो। अन्डा उसिने, अन्डा नखाने। सकिसक्यो, खाने खोजिरहेको छैन खै यो सिद्धिएन। छिटो कले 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 उड्यो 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 छिटो बडा कस्तो गर्नुपर्छ हौ। ल छिटो ए आची मान्छे तताउनु पऱ्यो। सो गाइस, मेरो चाहिँ फाइनली खाजा रेडी भयो। यहाँ मसँग छ आलु चप अनि यहाँ छ मसँग नुडल्स। कति करेन्ट खाएको भन्नुहुन्छ होला, मेरो चाहिँ करेन्ट एकदम फेभरेट भइसक्यो। अनि let's try it. कस्तो भएको, मैले फेरि यहाँ पुरै गाजरहरू नै हालेको थिएँ। अब त्यो बेसन किन वेस्ट गर्ने भनेर मैले बनाएको, तर राम्रो भइसक्यो त। अब चाहिँ यस्तो भएको सेलाएर अझै नै खानुपर्ने होइन। यो बनाएकै कति घन्टा, दुई घन्टा त भयो होला। म चाहिँ यो त्योसँग खान्छु है, फ्राई गर्दा कस्तो हुन्छ गाइस, कस्तो देख्यो। लाग्नु न रे।
एउटा जे जे मन लाग्छ त्यही त्यही गरेर खाने भन्ने। अचार मिठो भएछ, डुबेर खानु। एकदम यस्तो मिठो भएको कि योसँग डुबेर खानु। Too good. त्यसलाई यस्तो गरेर खानु है, यस्तो हुँदो रहेछ। मिठो भयो। किन वेस्ट गर्ने भनेर खाएको, तर ग्यास्ट्रिक भयो भने मर्छु म। मलाई चाहिँ गाजर अनि प्याजहरू मिक्स गरेर मिठो लाग्छ कि यो खरानी चाहिँ। यस्तो मिठो भयो कि म जतिखेर यस्तो यस्तो। मैले यस्तो सिरानीमाथि यस्तो राखेर खाएको छैन। म चाहिँ भिडियो चाहिँ आज छोटो बनाउँछु भन्थ्यो, अनि भिडियो चाहिँ लम्बिन्छ जस्तो छ होइन यो मैले खाएर भ्याउँदाखेरि। गाइज, अनि म चाहिँ खाएर धेरै काम गर्नु पर्ने हुन्छ, नानीहरू सुत्दा सुत्दा। अनि चाहिँ दुइटै नानीहरू यसरी झल्काउन सुतिरहेको छ। सो गाइज, आज चाहिँ भिडियो यति नै थियो। Thank you so much for watching this video till the end. अनि मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। अनि see you next video, guys.